स्वागत छ तपाईहरुलाई अनलाइन सञ्जाल च्यानलमा। आज तपाईहरुको एसईई को रिजल्ट प्रकाशन हुँदैछ। रिजल्ट सोचेको जस्तो आओस् भनेर हामी अग्रिम शुभकामना प्रदान गर्दछौँ। भनिन्छ SEE is golden gate of student life. आज तपाई आफ्नो जीवनको एउटा सुनौलो गेट पास गरेर आफ्नो इच्छा भएको कोठामा प्रवेश गर्नुहुन्छ। यहाँ गेट भन्नाले विभिन्न फ्याकल्टीहरूलाई जनाउँछ। सो आजको भिडियोमा एसईई को रिजल्ट कसरी चेक गर्ने सिम र आइभीआरबाट अनि त्यस्तै वेबसाइटबाट पहिला यसको चर्चा गर्छौँ। साथै चाहिँ सिम र आइभीआरबाट चेक गर्न सिकाउँछौँ नै हो र वेबसाइटबाट पनि, र साथै चाहिँ तपाईहरुको रिजल्टको डिस्कसन पनि गर्न गइरहेका छौँ। सो यो भिडियोलाई फुल्ली हेर्नुहोला र इफ तपाईको रिजल्ट सोचेको जस्तो नआए पनि केही छैन, a single sheet of paper is can't decide your future. So केही त्यस्तो गलत काम नगर्नुहोला, किनभने यो एउटा इक्जाम हो। प्रत्येक इक्जाम जस्तै यो इक्जामलाई पनि इजिली लिनुहोला। यो पनि कुनै ठुलो इक्जाम होइन। आजदेखि पहिला पनि 10 वर्षदेखि तपाईँ इक्जाम दिँदै आउनुभएको छ, त्यस्तै नै यो पनि एउटा साधारण इक्जाम हो, त्यसलाई धेरै ठुलो नलिनुहोला। सो आजको अब भिडियो स्टार्ट गरौँ। सिम र आइभीआरबाट चेक गर्नु छ भने कसरी गरिन्छ। सबभन्दा पहिला इफ तपाईहरुलाई एसएमएस र आइभीआरबाट चेक गर्नु छ भने, नेपाल टेलिकमको सिम छ भने एसएमएस र आइभीआर चेक गर्नु छ भने त्यसमा प्रयोग हुने सर्ट कोड चाहिँ 1600 हुन्छ। त्यस्तै जानकी टेक्नोलोजी प्राइभेट लिमिटेड छ, त्यसमा एसएमएसबाट चेक गर्नु छ तपाईहरुको एसईई रिजल्ट भने चाहिँ तपाईहरुको 35001 प्रयोग हुन्छ। त्यस्तै चाहिँ इजी सर्भिस प्राइभेट लिमिटेड छ, त्यसबाट इफ तपाईहरुलाई एसएमएसबाट चाहिँ रिजल्ट चेक गर्नु छ भने 34949बाट चाहिँ चेक हुन्छ। त्यस्तै आकाश टेक प्राइभेट लिमिटेड कम्पनीबाट चेक गर्नु छ तपाईहरुको एसएमएस मार्फत, then तपाईहरुलाई 31003बाट चेक गर्न सक्नुहुन्छ। त्यस्तै तपाईहरुले क्रिएसन सफ्ट नेपाल प्राइभेट लिमिटेडबाट तपाईहरु एसईई रिजल्ट चेक गर्न चाहनुहुन्छ भने एसएमएसबाट 31064बाट चाहिँ तपाईहरु आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। त्यस्तै यदि तपाईहरु आफ्नो एसईई रिजल्ट चाहिँ वेबसाइटबाट चेक गर्न चाहनुहुन्छ भने वेबसाइटमा चाहिँ राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयको कक्षा 10 को सानो ठिमीको चाहिँ जुन वेबसाइट छ www.see.government.np बाट पनि चेक गर्न सक्नुहुन्छ। त्यस्तै राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमी जुन छ www.neb.government.np बाट पनि चेक गर्न सक्नुहुन्छ। त्यस्तै नेपाल टेलिकमको चाहिँ www.see.ntc.net.np को वेबसाइटमा पनि गएर आफ्नो एसईई रिजल्ट हेर्न सक्नुहुन्छ। त्यस्तै एनआइसी एसिया ब्याङ्कको पनि चाहिँ यहाँ रहेको छ वेबसाइट। त्यस्तै इडियु सञ्जालको पनि रहेको छ, हेर्न सक्नुहुन्छ। त्यस्तै कान्तिपुर पब्लिकेसनको यहाँ वेबसाइट रहेको छ। त्यस्तै 7 नम्बरमा the connect plus private लिमिटेडको रहेको छ। त्यस्तै 8 नम्बरमा खल्ती प्राइभेट लिमिटेडको चाहिँ वेबसाइट रहेको छ। त्यस्तै 9 नम्बरमा निमा एजुकेसन फाउन्डेसन प्राइभेट लिमिटेडको रहेको छ। त्यस्तै 10 नम्बरमा स्मार्ट कार्ड नेपाल प्राइभेट लिमिटेड कम्पनीको रहेको छ। त्यस्तै 11 नम्बरमा कम्प्युटाइल नेटवर्क प्राइभेट लिमिटेडको रहेको छ। त्यस्तै 12 नम्बरमा फोनिक्स एजुकेसन फाउन्डेसन र 13 नम्बरमा इम्प्रेसिया भिडियो प्राइभेट लिमिटेड र 14मा A1 soft solution technology private लिमिटेडको रहेको छ। यहाँ 14बाट वेबसाइट र चाहिँ 5बाट चाहिँ एसएमएस र आइभीआरबाट तपाईहरु आफ्नो एसईई रिजल्ट चाहिँ 2081 हेर्न सक्नुहुन्छ। अनि त्यस्तै चाहिँ तपाईहरुको जुन रिजल्ट आउँछ त्यसको बारेमा पनि एकचोटि बुझौँ। 90 र सोभन्दा माथि आयो भने 4 जिपिए तपाईको हुन्छ। अक्षरमा उपलब्धि स्तर मतलब ग्रेड पोइन्ट भन्ने हो भने A+ हुन्छ र उपलब्धिको स्तरको व्याख्या गर्ने हो भने त्यो चाहिँ आउटस्ट्यान्डिङ पर्फर्मेन्स रहेको छ। त्यस्तै 2 नम्बरमा 80 र सोभन्दा माथि 90 भन्दा कम आयो भने 3.6 जिपिए आउँछ तपाईहरुको र त्यो चाहिँ ग्रेडिङमा जिपिएमा ए हुन्छ र त्यसको पर्फर्मेन्स एक्सलेन्ट रहेको छ, अति उत्तम। त्यस्तै 3 नम्बरमा 70 र सोभन्दा माथि 80 भन्दा कम आयो भने चाहिँ 3.2 जिपिए तपाईहरुको आउँछ र चाहिँ जिपिएमा बी प्लस, त्यसको चाहिँ के हुन्छ भने भेरी गुड पर्फर्मेन्स। र त्यस्तै 4 नम्बरमा 60 र सोभन्दा माथि 70 भन्दा कम आयो भने 2.8 जिपिए आउँछ र त्यसको चाहिँ जिपिए बी हुन्छ र त्यसको पर्फर्मेन्स चाहिँ उत्तम चाहिँ गुड रहेको छ। त्यस्तै 5 नम्बरमा 50 र सोभन्दा माथि 60 भन्दा कम आयो भने 2.4 चाहिँ तपाईहरुको जिपिए आउँछ र त्यसको चाहिँ तपाईहरुको जिपिए सी प्लस हुन्छ र चाहिँ त्यहाँ पर्फर्मेन्स सन्तोषजनक छ, सेटिस्फ्याक्टरी। त्यस्तै चाहिँ 6 नम्बरमा 40 र सोभन्दा माथि 50 भन्दा कम आयो भने 2.0 सी चाहिँ हुन्छ र त्यसको पर्फर्मेन्स एक्सेप्टेबल हुन्छ। त्यस्तै 7 नम्बरमा 35 र सोभन्दा माथि 40 भन्दा कम 1.6 जिपिए हुन्छ र त्यसको चाहिँ डी हुन्छ र चाहिँ पर्फर्मेन्स भन्ने हो भने आधारभूत रहेको छ, बेसिक रहेको छ। र 35 भन्दा कम आयो भने चाहिँ एनजी हुन्छ र अविकृत not graded हुन्छ, भन्नुको अर्थ फेल हुन्छ। र चाहिँ यहाँ जिपिए तथा फाइनल ग्रेड निकाल्ने सूत्र रहेको छ। जिपिए बराबर credit hour into grade point by total credit hour of the grade। यो चाहिँ टिचरहरूले निकाल्ने गर्छन् जिपिए। र चाहिँ फाइनल ग्रेड बराबर weighted average grade of theory and internal हुन्छ। यो चाहिँ तपाईहरुको चाहिँ लेटर ग्रेडिङ निर्देशिका 2078 मा भएको ग्रेड निर्धारण सम्बन्धी व्यवस्था हो, जुन यो वर्षदेखि कार्यान्वयनमा आएको छ।